नमस्कार, यस कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँलाई स्वागत छ। यस कार्यक्रमको पहिलो सिजन हामीले नोर्डिक देशहरू नर्वे, स्विडेन, डेनमार्क र फिनल्यान्डमा केन्द्रित गरेका छौँ। आजको अङ्कमा हामीले नर्वेको स्थानीय निकायको चुनावको बारेमा जानकारीमूलक सामग्री लिएर आएका छौँ। म्युनिसिपल र काउन्टीको चुनाव, नेपालसँग दाँच्दा नगरपालिका र ओडाको चुनाव, जहाँबाट स्थानीय प्रतिनिधि चुनिन्छन् र उनीहरूले तत्क्षेत्रको कर, बाल कल्याण, वातावरण संरक्षण, विकास निर्माण, शिक्षा, स्वास्थ्य सेवा तथा संस्कृति प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। कहिले हुँदैछ त चुनाव? म्युनिसिपल र काउन्टीको चुनाव 8 र 9 सेप्टेम्बरमा हुँदैछ। यद्यपि 12 अगस्तदेखि 6 सेप्टेम्बरसम्म अग्रिम मतदानको व्यवस्था पनि गरिएको छ। कसले भोट दिन पाउँछ? नर्वेजियन नागरिक, 30 जुन 2019 भित्र नर्वेमा बसाइसरेका नोर्डिक देशका नागरिक तथा 3 वर्षदेखि नर्वेमा बसोबास गर्दै आएका जो कोहीले पनि यो चुनावमा भोट दिन पाउँछ, तर 18 वर्ष पुगेको चाहिँ हुनुपर्दछ। त्यसका अलावा दूतावासका कर्मचारी तथा सँगै बसोबास गर्दै आएका परिवारले समेत यो चुनावमा मत दिन पाउँछन्। कसरी दिने भोट? भोटिङ बुथमा म्युनिसिपल र काउन्टीको अलग अलग मतपत्र राखिएको छ। त्यसमा पनि हरेक पार्टीको छुट्टा छुट्टै मतपत्र हुन्छन्। पार्टीको मतपत्रमा पनि एक भन्दा बढी उम्मेद्वारहरूको नामको सूची रहेको छ। तपाईले आफ्नो इच्छा अनुसार उनीहरूलाई भोट दिन सक्नुहुनेछ। तपाईले चुनेको मतपत्रमा उल्लेख भएका उम्मेद्वारहरू बाहेक अर्कै पार्टीको उम्मेद्वारलाई पनि तपाई भोट दिन सक्नुहुनेछ। त्यसका लागि मतपत्रको पुछारमा रहेको खाली ठाउँमा आफूले इच्छाएको उम्मेद्वारको नाम लेख्न सक्नुहुनेछ। त्यसपछि मतपत्र पट्टाउनुहोस् र मतदान अधिकृतलाई आफ्नो परिचय पत्र देखाउनुहोस्। यो चुनावमा करिब 2 दर्जन राजनैतिक दलहरू प्रतिस्पर्धामा छन्। कसैले सडक करको मुद्दालाई प्राथमिकताका साथ उठाएका छन् भने कसैले विद्यालयहरूमा बजेट बढाउने विषयलाई अघि सारेका छन्। के यो चुनावको नतिजाले आप्रवासीको दैनिक जीवनयापनमा प्रभाव पार्छ? यस सम्बन्धी जानकारी कार्यक्रमको दोस्रो भागमा।